नमस्कार। आजको समय सान्दर्भिकमा म हाम्रो शरीरलाई फाइदा हुने र हाम्रो घर परिवारमा चलेका र हामीले रुचाउने, हामीले खाइरहेको पौष्टिक तत्त्वले भरिपूर्ण गुन्द्रुक, जुन चाहिँ एकदमै हाम्रो नेपाली समाजमा चर्चित छ, त्यसले चाहिँ हामीलाई चाहिँ के कस्तो फाइदाहरू दिन्छ भन्ने कुराहरू चाहिँ म आज यहाँहरूलाई चाहिँ यहाँहरूमाझ सेयर गर्दैछु। जुन कुरा चाहिँ हाम्रो वरिष्ठ जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेतीका अनुसार गुन्द्रुक झोल, छोप र अचार बनाएर खाइन्छ। जुन रूपमा खाए पनि यसले हाम्रो पाचन प्रणालीलाई चाहिँ स्वस्थ राख्न मद्दत गर्दछ। किण्वन प्रतिक्रियामा लाभदायी ब्याक्टेरियाले आन्द्रामा राम्रो जीवाणुको सन्तुलन कायम राख्दछ। यसमा रहेको रेसेदार तत्त्वले कब्जियत कम गर्नुका साथै भोजन को रुचि चाहिँ राम्रोसँग हुने र पाचन प्रणालीलाई चाहिँ मजबुत बनाउन सहयोग पुर्याउने रहेछ। त्यस्तै गरी स्वादको दृष्टिले मात्र होइन, पोषणका हिसाबले पनि गुन्द्रुकको महत्त्व निकै ठुलो छ। यसमा आहारीय रेसा, फाइबर, आइरन, फलाम, क्याल्सियम, भिटामिन सी र भिटामिन बी पाइन्छ। गुन्द्रुक पकाउँदा भटमास, आलु, कतिपयले कोदो र फापर समेत मिसाएर पकाउने भएकाले यो एक प्रकारको सन्तुलित भोजन बन्न पुग्दछ। अझ भातसँग खाँदा यसको पौष्टिकता झन् बढ्ने गर्दछ। हाम्रो पोषकविद अरुणा उप्रेतीले चाहिँ उहाँको चाहिँ फेसबुकबाट साभार गरेर मैले यहाँहरूलाई सेयर गरेको छु। वास्तवमा हामीले जुन एउटा तोरीको सिजनमा तोरीलाई राम्रोसँग धोई पखाली गरेर त्यसलाई चाहिँ गुन्द्रुकको रूपमा एउटा भाँडोमा अथवा एउटा खाल्टो खनेर त्यो खाल्टोमा चाहिँ हामीले हालेर केही दिन पछाडि निकालेर सुकाएर चाहिँ बनाएर हामीले राख्यौँ भने यसले चाहिँ पक्कै पनि हाम्रो स्वास्थ्यलाई चाहिँ धेरै किसिमको फाइदा गर्ने रहेछ र यो साह्रै नै उपयोगी चिज रहेछ। त्यसैले हामीले हाम्रो भान्सामा गुन्द्रुकलाई पनि प्रयोग गर्ने गरौँ र गुन्द्रुकलाई धेरै ठाउँमा हुन चाहिँ अहिले अब अलिकति परिवर्तन भएको पाइएको छ र गुन्द्रुकलाई धेरै रुचाइएको पाइएको छ। र पहिलेको तुलनामा चाहिँ पहिले चाहिँ अब गुन्द्रुक मान्छेहरूले नखाने, त्यसको महत्त्व नबुझेर पनि त्यो भएको हुनसक्छ। तर अहिले चाहिँ यसको महत्त्व निकै बढेर गएको छ। धेरै मान्छेहरूले आफ्नो भान्सामा चाहिँ यसको प्रयोग गर्ने गरेको छ। त्यसैले तपाईँहरू पनि आजदेखि आफ्नो भान्सामा गुन्द्रुकको प्रयोग गर्नुहोस् र यसका फाइदाहरू लिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।